एक महिनाभित्र 76 लाख रुपियाँ जम्मा गर्न नसके यी वृद्ध आमाको छोरा जेल जानेछन्, उहाँको श्रीमान जेल जानेछन्। दर्शकवृन्द, दुवईमा यति बेला युवराज थापालाई 76 लाख ब्लड मनी तोकिएको छ। यो परिवार जो आफैमा गरिब छ, आमा रोगी हुनुहुन्छ, पहिल्यैदेखि खुट्टाको रोगी, अहिले छोराको चिन्ताले मुटुको रोगी हुनुभएको छ। श्रीमतीलाई दुईटा छोरा कसरी हुर्काउने भन्ने हम्मे हम्मे छ। यो अवस्थामा यो परिवारलाई दर्शकवृन्द निकै नै ठुलो सङ्कट। यति बेला उहाँको श्रीमान युवराज, उहाँको छोरा जो 35 वर्षका छन्, आफ्नो आमाको उपचार गरौँला भनेर विदेश गएका थिए, दुवईमा लाइफ गार्डको जागिर गर्दै थिए। त्यही जागिरकै सिलसिलामा स्विमिङ पुलमा एकजना विदेशी नागरिक हार्ट एट्याक भएर मर्छन् र मुद्दा लाग्छ उहाँको छोरालाई। यति बेला युवराज थापालाई फसाइँदैछ। युवराज थापामाथि निकै नै ठुलो दुःख, पीडा र सङ्कट आइलागेको छ। दर्शकवृन्द, युवराज थापा अब एक महिनाभित्र जेल जाँदैछन्। एक महिनाभित्र 76 लाख रुपियाँ जम्मा गर्न यो परिवारले सकेन भने ब्लड मनी स्वरूप 76 लाख रुपियाँ, नेपाली 76 लाख रुपियाँ यो परिवारले जम्मा गर्न सकेन, तिर्न सकेन भने यी वृद्ध आमाको छोरा उहाँको श्रीमान युवराज एक महिनामै जेल चलान हुँदैछन्, वर्षौँ वर्षका लागि जेल चलान हुँदैछन्। यो दुःख, यो पीडामा सल्यानको त्रिवेणी गाउँपालिकामा रहेको यो परिवार यो अवस्थामा आएको छ। म यति बेला युवराजको घरमै आएको छु। उहाँहरूको यो घटनाबारे थाहा पाइसकेपछि धेरै मार्फत मलाई यहाँ आउनका लागि आग्रह भइसकेपछि म यो ठाउँसम्म आएको छु। यो ठाउँमा आउँदा निकै नै बिजोक अवस्था देखेँ। आमा मुटुको रोगी भइसक्नु भएको छ, खुट्टाको त पहिल्यैदेखि रोगी, हिँड्न सक्नुहुन्न। अहिले यहाँ बसिरहँदा पनि हेर्नुहोस् आफै टोलाइराख्नु भएको छ। यो परिवारलाई हामीले केही थोरै मद्दत गर्न सक्यौँ भने ठुलो गुण लाग्नेछ। हामी नेपालीहरू नेपालीलाई दुःख पर्ने बेला जहिले पनि हात फैलाउँछौँ, सहयोगका हातहरू। आज यो परिवारलाई यति ठुलो सङ्कट आइलाग्दा हामी हात खुम्चाएर पक्कै पनि बस्ने छैनौँ। हामीसँग जे जति छ दिएर आज युवराजको ज्यान बचाउने जुन यो पुण्यको काममा तपाईँ हामी सहभागी हुन जरुरी छ। म यहाँबाट दुई हात जोडेर विनम्र अनुरोध गर्न चाहन्छु, सबैजनाले यो परिवारको खुसी फिर्ता ल्याइदिन मद्दत गरिदिनु होला, युवराजलाई बचाइदिनु होला। युवराजलाई अहिले 76 लाखको ब्लड मनी तोकिएको छ।
हजुर,
अब यतिका पैसा तपाईँहरू कसरी जुटाउँदै हुनुहुन्छ?
कुनै बेला त लाग्छ कि आफ्नै केही अङ्ग किडनी बेचेर पनि उहाँलाई निकाल्न सकिन्छ कि, कसरी उहाँलाई निकाल्ने होला भन्ने कुरा क्या त्यस्तो हुन्छ।
आमा, त्यत्रो 76 लाख रुपियाँ कसरी जम्मा गर्ने, छोरालाई कसरी बचाउने, के सोच्नु भएको छ आमा?
सोध्ने छोरालाई के सोध्ने, अब रात न दिन रोइ रोइ न स्वास्थ्य नै ठिक छैन मेरो।
हजुर।
त्यही भएर सबै मिडियाहरूलाई बोलाएको हामीले। आफ्नो घरमा केही छैन, उपाय छैन। अब यिनी डाँडापाखा जग्गा पनि बिक्दैनन्। जस्तो यिनी जग्गा बिक्यो भने घर बार सबै बिक्यो भने मेरो छोरालाई ल्याउँदा भन्ने लाग्छ। केले ल्याउने उपाय छैन हामीसँग, रकम पैसा त्यत्रो पैसा भएपछि सबै सबै पुग्ने भएपछि छोरो अहिले अर्को देशमा गुलामी भएन बस्ने थिएन। छोराछोरी जसरी पाल्ला, आमा बुवालाई पाल्ला भने त बाहिर गएन केही काम गर्ला भन्न गयो छोरो। दसैँ तिहारमा घर आउँछु म, घर आउँछु आमा भन्यो। छोरो सामान सुती किनी तयार भयो। छोरो मुद्दा पऱ्यो रहेछ। मुद्दा परेपछि
दसैँमा घर आउने पुरै तयारी भइसकेको थियो, सामानहरू सबै किनिसक्नु भएको थियो है?
हजुर सबै किन्ने घर आउँछु म भनेर सामान सुटिस गरी आउने बेला बन्द भयो रहेछ। त्यो बन्द खोलाउनु जाने बेला अदालतले के भनेको छ, तँलाई यत्रो मुद्दा पर्ने बेला त कहाँ गएको थिइस् भनेको छ। मेरा छोराले त्यो मुद्दा पऱ्यो थाहा कि म्यासेज भए म्यासेज पठाए थाहा हुन्छ कि फोन गरेर थाहा हुन्छ। मेरा छोरालाई के थाहा, होटलले तँलाई केही हुँदैन, मैले पैसा तिरिसकेको छु, काम गर त हार्ट एट्याक भएन मर्या हो, तँलाई केही हुन्न भनिन। त्यति काम लगाइरह्यो, काम गराइरहेछ।
अहिले मेरो छोरो साह्रै पीडितमा छ, मेरो साह्रै दुःख छ। मेरो छोरालाई कहाँ कोठामा होटलमा कोठामा भित्र बसिरहेको छ, के खायो होला के लायो होला, स्वास्थ्य ठिक छैन, ठीक छैन, काम काँसिरहन्छ, ख्याउ ख्याउ काँस्छ, भित्र बन्द तपाईँको। त्यही भएर सबैले सहयोग गरेर मेरो छोरालाई नेपाल ल्याइदिनु।
नरुनु आमा,
रातमा दिउँसो
बिरामी हुनुहुन्छ तपाईँ?
बिरामी छु, उस्तै त खुट्टा अपाङ्ग छु, लट्ठी टिकिन उठ यस्तो छ। त्यही पनि अस्तिबाट मुटुको समस्या छ, पेट चुरै दुख्छ मलाई भित्र। अहिले त तपाईँहरू आएछ उठ्यामा अहिले उठाउनु
छोरालाई 76 लाख रुपैयाँको ब्लड मनी तोकिएको छ अनि आमा सुखले घरमा कहाँ बस्न सक्छन् र? बिचरा दिन रात रोएर छोराकै सम्झनामा तडपिएर मुटुको रोग पालेर बसिरहेकी छिन्। अब यो 76 लाख रुपियाँ कसरी जुटाउने? यो एउटा गरिब परिवार जो सल्यानको यो विकट ठाउँमा बस्नुहुन्छ। यहाँ मेरो साथमा एउटा कागज पनि छ। त्रिवेणी गाउँपालिकाको कार्यालयले पनि एउटा कागज यहाँ बनाइदिएको छ। 76 लाख रुपैयाँ ब्लड मनी तोकिएको कारणले गर्दा यो आर्थिक अवस्था निकै कमजोर छ उहाँहरूको। यो रकम जुटाउनका लागि उहाँको जीवन रक्षाका लागि आर्थिक सहयोग सङ्कलन गरिदिनु होला भनेर यो आधिकारिक रूपमा गाउँपालिकाले लेखेको यो पत्र छ मेरो हातमा। अनि त्यसै गरी यहाँ चाहिँ यो अरबी भाषामा आएको अदालतको त्यो पूर्ण पाठ अथवा अदालतका ती आदेशहरूलाई संक्षिप्तमा यहाँनिर अरबीबाट नेपालीमा ट्रान्सलेट गरेको पनि छ। यहाँ चाहिँ लेखिएको छ 2 लाख दिराम को रकम बुझाउन बाध्य पार्नु भएको कानुनी रगतको पैसा हो, जबकि व्यक्तिको मृत्यु भएको कसुरमा तोकिएको जरिमाना भनेर यहाँ यसरी यो किसिमको आदेशको एउटा संक्षिप्त तपाईँहरूमाझ मैले यो देखाएँ। हामीले सबै कागजातहरू हेऱ्यौँ होइन, जति पनि छ त्यो दुवैको त्यो अदालतको आदेशलाई हामीले अरबी भाषालाई नेपालीमा ट्रान्सलेट गरेर पनि हामीले बुझ्ने प्रयास गऱ्यौँ, हेर्ने प्रयास गऱ्यौँ र हामीले जति बुझ्यौँ त्यहाँ लेखिएको छ 2 लाख दिराम ब्लड मनीका रूपमा जो मृतक पीडित पक्ष छन् उनीहरूले चाहिँ यो निवेदन पेश गरेको, माग गरी निवेदन पेश गरेको हुनाले भनेर भन्ने कुराहरू छ। हजुरको छोरासँग कुरा भइरहेछ, कहिलेकाहीँ कुरा हुन्छ?
कहिले कहिले कुरा हुन्छन्, चिन्ता नगर आमा, मलाई चिन्ता मान्छन् आमाले, मेरै कारणले आमा बिरामी हुन्छन् भन्नु मसँग त्यति पहिला पनि कुरा गरेन, राम्रो राम्रो कुरा गर्ने, यस्तो यो जेलमा पऱ्यो ऊ कहाँ मुद्दा परेको छ भन्ने कुरा भएन। लास्टमा अब फैसला भइसकेपछि आमा मलाई त 2 लाख दुबईको 2 लाख भनेको छ, 1 महिना जेल सजाय दिएको छ भन्यो। अघिल्लो दिन पछिल्लो दिन फेरि म बसिराखेँ त्यति दिन। आमा म सक्दिनँ, मलाई नेपाल फर्काउनुका उद्देश्य के छ त्यही उपाय केही लाग्दैन मलाई, नेपाल फर्काऊ, सबै मिडियाहरूलाई बोलाऊ, म सबै सहयोग गर्नुहुन्छ कि हाम्रो नेपाली दाइभाइहरूले। म सक्दिनँ आमा, म हार खाएँ, म सक्दिनँ भन्यो, धर धर रोयो। त्यसदेखि रोइरहन्छु, आँसु आँखा खाली हुँदैन। कतै काम पऱ्यो भने गयो भने छोएन, एक्लै मन टोलाइरहन्छु म, मेरो छोरो कहिले नेपाल आउँदो, मेरो छोरो नेपाल आएपछि म अलिक केही बाँच्ने आधार हुन्थ्यो कि भन्ने लाग्छ। कतिखेर के हुन्छ मलाई थाहा छैन, मेरो दिमागै उतैतिर छ, छोरातिर छ। छोरालाई हेरिरहन्छु, छोरा छोरा पीडा छ मलाई, धेरै पीडा छ। छोराछोरी छोरो कहिले नेपाल आउला र हाँसी खुसी बाँच्न पाए हुन्थ्यो भन्ने लाग्छ। त्यही भएर मेरा छोरालाई ल्याइदिन सबैलाई आग्रह गर्छु, नेपाली दाइभाइ दिदीबहिनीहरूलाई, जसरी भए नि मेरा छोरालाई नेपाल ल्याइदिनुहोस्। अझ के के हुने हो थाहै छैन, अर्को देश तपाईँको, अर्को देशमा के हुने हो के हुने हो। जब नेपाल आउँछ मेरो छोरो त्यतिखेर म लामो सास फेरेर बस्नेछु। मेरो छोरो नेपाल जसरी पनि ल्याइदिनु होला भन्ने आग्रह थियो।
तपाईँको श्रीमान यो जुन घटना घट्यो नि, यो घटना ठ्याक्कै यो कसरी घटेको तपाईँको श्रीमानले केही भन्नुभयो होला नि तपाईँलाई?
कुरा गर्नुहुन्थ्यो। अब जुन घटना नघट्नु पर्ने थियो उहाँको लागि, अब त्यो अचानक अब त्यो काम गर्ने ठाउँमा त्यो मान्छेको अब अचानक मृत्यु भयो। अब उहाँको कारणले पनि होइन, उहाँको जिम्मेवारी सबै पुरा भएको छ त्यहाँ ठाउँमा, उहाँ काम गर्ने ठाउँमा। तर पनि त्यो मान्छे मरिसकेपछि उहाँ त्यो मान्छेको आरोपहरू लगायो कि त्यहाँको सरकारले अहिले बिना कारण बिना गल्ती त्यत्रो सजाय भोग्नु परेको छ उहाँलाई। कति पीडा हुन्छ होला उहाँलाई त्यो कुराले गर्दा के। हामी त अझ आफ्नै देशमा छौँ, आफ्नै परिवारसँग छौँ, उहाँ त एक्लै हुनुहुन्छ त्यो ठाउँमा। त्यत्रो समस्या पर्दाखेरि, त्यत्रो केससँग लड्दाखेरि उहाँ एक्लै हुनुहुन्छ क्या, कति पीडा हुन्छ होला उहाँलाई, कति गाह्रो हुन्छ होला जस्तो लाग्छ।
कुराकानी हुन्छ तपाईँलाई तपाईँसँग श्रीमानको?
कुराकानी गर्नुहुन्छ,
के भन्नुहुन्छ?
भन्नुहुन्थ्यो त्यो त्यस्तो परिसकेपछि भन्नुहुन्थ्यो अब त्यत्रो पैसा छ, अब जे पनि हुनसक्छ, अब जेल सजाय धेरै लामो समय पनि राख्न सक्छ। अब एउटा घर परिवारको एउटा परिवारको जिम्मेवारी बोकेर आएको मान्छे म यहाँ, अब तिमीहरूलाई बच्चा बच्ची सानै छन्, साना छन् बाबुहरूलाई पढाउनु छ, लेखाउनु छ, उनको भविष्य बनाउनु छ, अझ धेरै बुढा भएका बुबा आमा हुनुहुन्छ उहाँलाई हेर्नु छ भनेर सम्झाउनुहुन्थ्यो। कुराहरू धेरै गर्नुहुन्थ्यो। म रुन्थेँ क्या उहाँले कुरा गर्दाखेरि। त्यो कुरा गर्दाखेरि उहाँको अगाडि म फेरि आँसु झार्दैन थिएँ, म आफ्नो मनलाई त्यो बलियो बनाउँथेँ, एकदम रुन मन लाग्थ्यो मलाई। अनि भन्नुहुन्थ्यो अब परिवारको जिम्मेवारीबाट म टाढा हुने भएँ, धेरै समयसम्म म यता अड्डेँ भने, हराएँ भने तिमीहरूसँग सम्पर्कविहीन हुन्छु, हराउँछु म, कुरा गर्नै मिल्दैन त्यहाँ गयो भने भन्नुहुन्थ्यो। धेरै कुराहरू गर्नुहुन्थ्यो।
युवराजजी हुनुहुन्छ?
हजुर सर नमस्कार।
हजुर नमस्ते। के गर्दै हुनुहुन्छ अहिले त्यहाँ?
म बसिरहेको छु सर कोठामा।
ए 76 लाख रुपियाँ ब्लड मनी तोकिएको रहेछ,
हजुर,
यो कहिलेसम्म जम्मा गरिसक्नु पर्ने हो?
यो पहिले आएको फैसला हो, त्यतिखेर अब केही पनि बाँकी छैन भन्ने खबर थियो। त्यस हुनाले मसँग त्यो तत्काल पैसा नभएको कारण मैले अपिल राखेको थिएँ।
हजुर
अनि उताबाट पनि अपिल आएको हुँदा मे 21 सम्म पर्खिनु पर्ने हो।
हजुर।
मे 21मा यही लागू गर्छ या फेरि बढाएर गर्छ भन्ने कुरा मे 21 पछि थाहा हुने कुरो भयो।
मे 21 भनेपछि त अब एक महिना पनि रहेन होइन त?
हजुर, आज 16 भयो भनेपछि एक महिनाभन्दा 35 दिन जति भनौँ न।
एक महिना। यो भनेपछि एक महिनासम्ममा 76 लाख रुपियाँ जम्मा गर्न पर्ने भयो तपाईँलाई,
हजुर,
यदि तपाईँ नेपाल आउने हो भने। नत्र भने तपाईँ यदि 76 लाख रुपियाँ तपाईँ जम्मा गर्न सक्नु भएन भने तपाईँलाई कस्तो किसिमको सजाय हुन्छ त्यहाँ, केही बुझ्नु भएको छ?
अब ठ्याक्कै त थाहा छैन, तर जेलमै हुन्छ होला सर।
जेलमा बस्नुपर्छ?
हजुर,
ए अहिले चाहिँ तपाईँ जेलमा हुनुहुन्न के तारिकमा हुनुहुन्छ कि कस्तो?
अहिले बाहिर छु। त्यो मुद्दा अहिले लागू नभएका कारण अपिल गरेको हुँदा अनि उताबाट पनि अपिल आएको हुँदा झन् गाह्रो अवस्थामा छु। अब नेपाल नआउँदासम्म म समस्यामा नै छु सर।
ए यो घटनाबारे अलिकति मलाई ठ्याक्कै जानकारी गराइदिनु न। घटना चाहिँ कसरी घटेको थियो र तपाईँ अहिले यो घटनामा कसरी मुछिनुभयो, कसरी फस्नुभयो?
म चाहिँ पेसाले लाइफ गार्ड हो।
हजुर।
स्विमिङ पुलमा हाम्रो काम भनेको रेस्क्यु गर्ने काम हो,
फोन आएको छ दादा
भन्नु।
रेस्क्यु गर्ने काम हो। र त्यो स्विमिङ पुलमा एकजना एकदम ठुलै मान्छे, पुल गहिरो थिएन, अनि उहाँ आएर केही अर्डर गर्नुभएको थियो ड्रिङ्क्स।
हजुर।
र त्यहाँ मैले अब अरू अन्य कामहरू पनि गर्नु पर्थ्यो, टावलहरू सबै जिमहरू सबै हेर्नु पर्थ्यो। त्यतिखेर उहाँ चाहिँ संयोगवश अनकन्सियस हुनुभयो र मैले देख्न साथ निकालेर आफूले गर्नुपर्ने सबै कामहरू गरेँ। त्यतिखेर अब सबै कुराहरू सकिसक्यो पनि भन्ने कुरा थियो 2-3 महिनापछि।
जस्तो उहाँलाई त्यहाँ के हार्ट एट्याक जस्तो हार्ट एट्याक भयो कि कस्तो के भयो खास?
पहिले चाहिँ हत्याएको भन्ने कुरा थियो जानकारी, किनकि यो 2023को कुरो हो। अनि अहिले चाहिँ अब डुबेको भन्ने कुरा आयो। यो पूर्णबाट आइसकेको थिएन हामीले यो गर्दाखेरि।
ए, यो घटना ठ्याक्कै उहाँ स्विमिङ गरिरहेको बेला नै घट्यो होइन?
स्विमिङ बसिराख्नु भएको थियो। स्विमिङ त्यहाँ उहाँ गहिरो पनि छैन, अब छातीसम्म र आउँछ पानी, छातीभन्दा तल चाहिँ उहाँ धेरै अग्लो मान्छे हो, आइराख्ने मान्छे।
ए, छातीसम्म पानी थियो त्यहाँ?
उहाँ चाहिँ पुल चाहिँ 1.4 मिटर हो, उहाँ चाहिँ 1.8 सायद त्यस्तै अग्लो मान्छे हुनुहुन्छ उहाँ।
भनेपछि डुबेर मर्ने चान्स त कम हुन्छ त्यस्तोमा।
होइन होइन, एकदम चान्स कम हुन्छ।
ए
तर त्यतिखेर अन्य कारणले हो, डुबेर होइन भन्ने कुरा थियो।
ए, अहिले चाहिँ के डुबेरै मरेको भन्ने गराइयो?
तर अहिले चाहिँ अब भन्ने अब फैसलामा त्यही लेखेको छ।
ए, त्यहाँ जस्तो उहाँको त्यो घटना घटिसकेपछि तपाईँ एउटा लाइफ गार्ड बसेको मान्छेले उद्धार गर्ने प्रयास त गर्नुभयो होला नि?
हजुर, उद्धार मैले गरेको हो।
के के गर्नुभयो उद्धारका लागि?
मैले अब आफूले गर्ने फर्स्ट एड, CPR सबै दिएँ।
ए, अस्पतालसम्म पनि पुऱ्याउनु भयो?
फोन गरियो म्यानेजमेन्टलाई, अनि एम्बुलेन्स आयो, एम्बुलेन्सलाई आफ्नो जिम्मेवार दिएँ मैले।
ए, तपाईँले जस त्यहाँ गर्नुपर्ने आफ्नो कर्तव्य पुरा गर्नुभएको छ होइन?
हजुर
अब यही कारणले गर्दा अहिले तपाईँ नेपाल आउन पाउनु भएन। अहिले तपाईँ माथि ब्लड मनी 76 लाख रुपियाँ तोकियो।
हजुर।
अब यत्रो 76 लाख रुपियाँ कसरी तिर्ने सोच्नु भएको छ तपाईँले?
अब आफूसँग त्यति धेरै पैसा नभएको, घरको स्थितिलाई अलिकति सुधार गरौँ भनेर यता परदेश आएको। अब त्यति धेरै पैसा नभएपछि
अब तपाईँको आमा फेरि यति धेरै बिरामी हुनुहुँदो रहेछ, हेर्नु, दिनरात तपाईँको चिन्ता मात्रै गर्ने, मुटुको रोगी, पहिल्यै अलरेडी खुट्टाको रोगी हुनुहुँदो रहेछ।
हजुर हजुर हजुर, आमाको खुट्टाको समस्या विगत लामो समयदेखि छ। अब यताबाट पठाएको पैसा लगभग औषधि खर्चमा नै अब खर्च भइरहेछ। आफूसँग त्यति धेरै पैसा छैन। सबैमा दाजुभाइ दिदीबहिनी नेपाल सरकारसँग सहयोग गरिदिन अनुरोध गर्न चाहन्छु।
तपाईँ त श्रम गरेर जानुभयो होइन त? लिगल्ली नै जानुभयो होइन त?
श्रम गरेर, हजुर, श्रम गरेर आएको।
यस्तो अवस्थामा चाहिँ नेपाल सरकारले कुनै पनि चासो व्यक्त नगर्दो रहेछ। त्यहाँ एम्बेसीहरूमा तपाईँले खबर पुर्याउनु भएको छ?
हजुर, एमबिसीमा खबर गरेको थिएँ पहिला पनि। पहिला पैसा लागेपछि खबर गर्नु ल भन्नुभएको थियो। पछि कल गरेको थिएँ मैले, यति धेरै पीडित परिवारलाई दिने पैसा भएपछि त उठाएर दिनु होला, गाउँपालिकातिर वडातिर खबर गर्नु होला भन्ने खबर गर्नुभएको थियो।
एम्बेसीले आफ्नो तर्फबाट त्यस्तो केही सहयोग गर्न सक्दैन रे?
पीडित परिवारको लागि हो भने पैसा दिनुपर्छ। अब एमबिसीले त अन्य कारबाहीलाई सहयोग गर्ने हो, अन्य कारबाहीलाई रोक्ने हो। अब पीडित परिवारको लागि त पैसा उठाएर दिनुपर्छ। गाउँतिर भन्नुभएको छ कि नै, घरमा भन्नुभएको छ कि नै, वडामा गाउँपालिकातिर खबर गर्नु होला भनेर खबर गर्नुभएको थियो।
नेपालमा अवश्य नेपालमै रोजगारी छैन, विदेशमा जाँदा पनि यो अवस्था भोगिरहनु परेको छ हाम्रा नेपाली युवाहरूले।
हजुर
विदेश जाँदा पनि सुख रहेनछ है।
हजुर, एकदम सुख त छैन नि सर, धेरै गाह्रो छ।
अहिले तपाईँ काममा लाग्न पाउनु भएको छैन कि के गरिरहनु भएको छ?
म अहिले क्याम्पमै छु सर।
हजुर
केस पहिल्यैदेखि थियो, पहिले त काम चलिरहेको थियो घटना भएको लगभग 18-19 महिनासम्म।
हजुर।
पछि अहिले एक महिना भयो म उता जुन घटना घटेको थियो त्यो ठाउँमा गएको छैन, म क्याम्पमा छु।
काममा हुनुहुन्छ, काम गरिरहनु भएको छ अहिले पनि?
नै क्याम्पमा, मेरो कम्पनी अलग हो,
ए ए क्याम्पमा हुनुहुन्छ तपाईँ?
बस्ने ठाउँ। हजुर
ए भने काममा लगेको छैन अहिले कम्पनीले?
हजुर, उता अब अहिले मिल्दैन।
ए अहिले तपाईँ काम नगरिकनै बसिरहनु भएको छ?
हजुर
ए काम गर्न दिएको छैन भनेपछि अहिले खाने बस्ने व्यवस्था कम्पनीले गरिरहेछ कि कसले गरिरहेछ?
हजुर हजुर हजुर,
खाना बस्न चाहिँ कम्पनीले नै बेहोरिरहेछ
खानु बस्ने। हजुर
क्याम्पमा?
हजुर
ए अनि कम्पनी यसमा जस्तो एउटा तपाईँहरू त कामदार हो नि त होइन?
हजुर।
त्यहाँ घटना घटिरहँदा त यसको सबै यो जुन जिम्मेवारी त कम्पनीले निर्वाह गर्नुपर्ने होइन र?
अब हाम्रो यता कन्ट्याक्ट कम्पनी हो, मेरो भिसा लागेको यता अलग, मैले काम गर्ने अलग हो। अनि त्यस पछाडि घटना भए लगत्तै कम्पनीलाई पनि थाहा भएको कुरा हो। घटना भएकै दिन मेरो सबै आवत जावत बन्द छ र पछि पनि मैले जानकारी दिएको हुँ। तर लगातार नियमित हामी खोल्ने प्रयासमा गयौँ। घटना सकिसक्यो भन्ने कुरा थियो होटलबाट, अनि अब खुलिहाल्छ होला, अब केही हुँदैन भन्ने कुरा थियो। तर अहिले फैसलामा 2 लाख दिराम, 1 महिना जेल र डिपोर्ट आएको थियो। त्यस पछाडि फेरि मैले सोधेको थिएँ उता, अनि त्यस्तो केही छैन भन्ने कुरा जानकारी आइसकेपछि कम्पनीलाई भन्ने कुराको कम्पनीबाट भनेको अब तत्काल पहिले अपिल गरेर आइज भन्ने कुरा भयो। अपिल गरेर आइयो। अनि अहिले उताबाट फेरि अपिल आएको हुँदाखेरि झन् समस्या भयो। मे 21 त्यही भएर मे 21सम्म यही पुरानो पहिलेको फैसला लागू गर्छ या बढाएर गर्छ, के गर्छ भन्ने कुरा मे 21मा थाहा हुने भयो। मे 21सम्म पर्खिनु पर्ने भयो।
अब यति बेला अब म के भन्न चाहन्छु भने तपाईँ चाहिँ अलिकति हिम्मत गरेर राम्रोसँग बस्नु। अब हामी पनि अब यहाँनिर आएका छौँ, केही भइहाल्छ कि है, तपाईँको उद्धारका लागि, तपाईँलाई नेपाल झिकाउनुको लागि केही भइहाल्छ कि, हामी पनि प्रयास गरिरहेछौँ है।
हजुर
धेरै पिर चिन्ता नलिनु मनमा।
हजुर
हुन्छ, आफू चाहिँ राम्रोसँग बस्नु है।
हजुर
हुन्छ, हस्।
के भन्न चाहनुहुन्छ?
अब यो अन्तिममा चाहिँ केही भन्न चाहनुहुन्छ? मैले यो भिडियो सामाजिक सञ्जालमा पनि राख्छु, तपाईँको तर्फबाट केही छ भन्नुपर्ने?
हजुर। म काठमाडौँ नआउँदासम्म, नेपाल नआउँदासम्म समस्यामै छु, सबैजनाले बुझिदिनु होला। मेरो समस्या सबैजनाले बुझिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु।
हुन्छ हुन्छ, हस् युवराजजी है, राखेँ ल अहिले।
हस्।